प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र शाहीलाई चाहिँ प्रश्न गर्दैछु। यो तपाईँको नेपाल सरकारको कानुन बनाउने बेलामा यो बाटो एक एक किलोमिटरको बाटोमा चाहिँ दुईटा पुलिस राखेर बेरियल राखेर चेक गराउने गुन्डागर्दी गर्ने सिस्टम तपाईँहरूले लेख्नुभएको थियो। जस्तो तपाईँलाई भन्दैछु, मुर्गियामा गएर हेर्नुहोस्, मुर्गियामा बाटै छेकेर पुलिसले बेरियल लगाएर बसेको छ, एउटा गाडी मात्रै छिर्छ। त्यहाँबाट सालजन्डी जानुहोस्, सालजन्डीमा बेरियल लगाएको छ। पिपरा जानुहोस्, पिपरामा बेरियल लगाएको छ। गोरुसिंगेमा दुई ठाउँमा लगाएको छ, आधा किलोमिटरको डिफरेन्समा। चनौटा लगाएको छ, भालुवाङ लगाएको छ। यो दादागिरी हो। तपाईँहरूले लेख्नुभयो संविधान बनाउने बेला एक एक अनि त्यो तपाईँहरूले हटाउन किन सक्नुहुन्न?
त्यो कानुनमा काहीँ पनि छ। मैले होइन, म गृहमन्त्री होइन नि, कसरी धम्क्याएको मलाई?
होइन, त्यो त तपाईँले प्रस्ताव गर्नु पर्यो नि त, त्यहाँ प्रस्ताव त तपाईँले गर्नु पर्यो।
अनि म तपाईँले सुन्नुहुन्न कहिले, सुनेर बोल्नुहोस् न।
होइन, सुनेको छु तपाईँको बारेमा के
जुम्लाको तपाईँको स्याउ यसरी नै प्रहरीले रोकेपछि यो खुला गर भनेर गृहमन्त्रीलाई प्रस्ताव राखेर खुलाएको मैले भर्खरै।
त्यो खुलेन नि त, हामीलाई चित्त दुखेको विषय त्यो।
अब के गर्नु त, यहाँको सांसदलाई भन्नु न, यहाँको जिम्मेवारी यहाँको सांसदको हो। अब तपाईँले मलाई गृहमन्त्री जस्तै गरेर तपाईँले उताबाट धम्काउनुहुन्छ त मैले के गर्नु त? मेरो अधिकार छैन, मैले के गर्नु? अब संसद चलेको स्वाभाविक हुन्थ्यो, संसदै बन्द छ।
संसदमा उठाउनुहोस् भने नि मैले तपाईँलाई,
संसदमा बन्द छ त के गर्ने त मैले? पुस 15 गतेसम्म बन्द छ। अनि क्वेसन जस्ता तस्तै हजुर, बल तल हान्यो भने त्यस्तै माथि उम्रिने हो। तपाईँले थर्याएर बोल्नुभयो, मैले सिधा जवाब दिएँ, केही गाह्रो?
फर्काएर बोले होइन, तपाईँलाई किन थाहा छ?
अनि तपाईँले किन गर्नु भएन भन्नुहुन्छ? मेरो अधिकार छ त हजुर। हजुर के गर्नुहुन्छ भन्नु त? व्यवसाय गर्नुहुन्छ होला। अनि तपाईँ प्रहरीको जस्तै त्यो मान्छे किन पक्रिया होइन भने तपाईँले सोद्धाखेरि तपाईँलाई कस्तो हुन्छ? मैले मेरो अधिकारको कुरा गर्ने हो नि, होइन हजुर? मेरो संसदको काम के हो भने, हो यस्तो ब्यारियल छ, यहाँ समस्या छ ज्ञानेन्द्रजी, यसरी किन गरिराखेको छ, संसदमा आवाज उठाउनुहोस् भनेर तपाईँले मलाई बोल्दै भए मैले मजाको जवाब दिन्थेँ। यो किन रोकेको, त्यो गुन्डागर्दी गर्ने थियो नि भन्नुहुन्छ। म हो गृहमन्त्री? होइन नि त, गृहमन्त्रीलाई सोध्ने, बास गृहमन्त्रीको कुरा हो, गृहमन्त्रीलाई सोध्ने हो। तपाईँले मलाई के भन्न सक्नुहुन्छ नि, यस्तो अवस्था छ, समस्या छ, आवाज उठाइदिनुहोस् भन्न तपाईँले पाउनुभयो क्या मलाई?
मैले आवाज उठाइदिनुहोस् भन्न खोजेको, बोल्न पुरा दिनु भएन क्या।
तर तपाईँको क्वेसन होइन, क्वेसन सोध्ने त्यस्तो तरिका त नि
मैले तपाईँलाई रिक्वेस्ट गर्दै थिएँ तर तपाईँले पुरा बोल्न दिनु भएन।
त्यसरी होइन नि, तपाईँले त रेकर्डै छ त हजुर, थर्काएरै बोल्नु भएको छ। हो ल हुन्छ, हस्, तपाईँको कुरा सुने मैले। अझै यो कुरामा पनि म यहाँको डिआइजीलाई यसरी चेक नगर्नुहोस् भन्ने कुरा तपाईँको कुरा सुनेर एकछिन म प्रस्ताव राख्छु। संसदमा आवश्यक पर्यो भने त्यो आवाजै उठाउँछु। हस्, मैले यति भने है हजुरलाई। हस्,
मलाई मेयर साहबले मलाई हस्ताक्षर गरेर चिठी दिँदा पनि मैले यहाँबाट पानी पाइनँ, हामीले मानिनँ मेयर साहबको कुरो भन्नुभयो। अब अहिले गाउँ पनि लाउनु मान्छेले बाँझो जमिन राख्छन्, कृषि प्रधान देश भन्ने हामीले एउटा छाला चौपाया हामीले नियन्त्रण गर्न नसकेपछि कसरी हामीले नगरपालिका भन्ने, कसरी हामीले वडा भन्ने।
यो दुग्ध विकास संस्थानले खरिद गर्यो र उसले अहिलेसम्म पैसा दिन सकेन, किसानलाई भुक्तानी दिन सकेन। एउटा सरकारले ल यो 15 दिनभित्र किसानलाई भुक्तानी दिने भनेर निर्णय गरिया हुन्छ, अर्काले त्यही भनिया हुन्छ, तर किसानले पैसा पाएका छैनन् अहिलेसम्म।
3 दिनको तालिम दिएर यसरी राखेपछि 100% रहन्छ भनेर चाहिँ हामीले सबैलाई तालिम दियो। अनि यत्तिकै राख्दाखेरि तपाईँको 35-40 दिन केही पनि हुँदैन सुन्तला। राखिराखेको हामी 3 वर्ष राखिराखेको। अहिले गएर त्यसरी चाहिँ जसरी सिकायो हामीले त्यसरी राख्दाखेरि 20 दिनको दिन सुन्तला कुर्न सुरु भयो। अनि अहिले गएर त्यहाँ तपाईँ कमसेकम पनि 60 लाख रुपियाँ अहिले धेरै कृषकले राख्नु भएको थिएन, 4जना मात्रैले राखेको, त्यसमा चाहिँ 60 लाख रुपियाँ नोक्सान भएको छ।
भारतबाट आउने माछा दानाहरू हुन्छ, त्यो दानामा चाहिँ जस्तै नेपालमा चाहिँ हामी bone meal, meat meal use गर्न पाउनु, किनभने त्यहाँको गाईको मासुहरू मिसिन सक्छ। त्यसरी त्यो चाहिँ यहाँ हाम्रो चाहिँ त्यहाँबाट आयात गर्न चाहिँ बन्देज गरिएको छ। अनि भारतबाट आएको दाना त्यो किसिमको चाहिँ अब bone meal, meat meal use भएको छ कि छैन भने कसरी उनीहरूले चाहिँ भन्छन् गाईको मासु मिसिएको छ कि छैन भनेर, एउटा त्यो छ हामीलाई समस्या। अनि अर्को कुरा चाहिँ यो माछा चाहिँ कृषि अन्तर्गत पर्ने भएको हुनाले माछालाई पानी अत्यधिक चाहिने हुन्छ। त्यसले गर्दाखेरि मिटरमा अब जस्तै सहुलियत मिटर पनि छैन हामीलाई।
यहाँ उपस्थित विभिन्न महानुभावहरूले उहाँलाई ती कुराहरू पनि प्रतिनिधिमूलक रूपमा राख्नुहुनेछ।
राज्य किन मौन छ? सांसद किन मौन छन्? मन्त्री किन मौन छन्? स्थानीय सरकारले के हेरेर बसिया छ? ल हेर्नुहोस्, हजुरको सामने निजी क्षेत्रको नेपालको नमुना मण्डी हो यो। आज सटर बन्द छन्। किसान खोइ? स्थानीय सरकारले यहाँ ध्यान दिएको खोइ? सांसदले ध्यान दिएको खोइ? मन्त्रीले दिएको खोइ? कृषि क्रान्ति हुन्छ? भाषण नगरेर हुन्छ कृषि क्रान्ति? कृषि क्रान्ति नीतिमा गर्नुपर्छ। म आफ्नो परिचय दिन चाहन्छु। म ऋषभ पोखरेल, च्याउ उत्पादक किसान सङ्घ लुम्बिनी प्रदेशको अध्यक्ष। आज च्याउका विषयमा म बोल्न चाहन्छु। म च्याउ किसान भएको नाताले
एउटा माइक मलाई दिनुहोस्।
च्याउको किसान भएको नाताले च्याउ नगदे बाली हो, खेती गरेको 20 दिनमा कमाइ हुन्छ, आम्दानी हुन्छ। नेपाल सरकारले राष्ट्रिय बालीबाट हटायो, जहाँ 90% युवाले रोजगार पाएको कृषि क्षेत्रको प्रमुख नगदे पेसा आज नगदे बालीलाई राष्ट्रिय बालीबाटै हटाइदियो। सरकारले कस्तो नीति ल्यायो भन्दा बिचौलियाहरू जो ठुला ठुला धनाढ्यहरूले योजनामा सरकार चल्यो। कसरी चल्यो भन्दा उनीहरूले निर्यात गर्छ, आयात गर्छ, आयातमा उसलाई कमिसन मिल्न थाल्यो। हामीलाई महसुस छ, किन भन्दा हामी किसान हो। होइन भने किसानको पछाडि सरकार किन छैन त? सरकार किन छैन? एउटा सांसदको माइकीमा र संसदमा टेबल ठटाएर जुम्ला स्याउले मार्केट पायो भने नेपाली कृषिले टोटली कृषिले किन पाउन सक्दैन? पाउनु पर्यो। त्यसको लागि संयुक्त रूपमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार लड्नुपर्छ। यहाँ नोट गरेर राख्नुहोस्। हजुर यो भूगोलमा दुईचोटि आउनुभएको छ, तर यो निजी क्षेत्रले किसानको लागि भनेर बनाएका संरचनाहरू चलायमान गर्ने हजुरको काँधमा छ, हजुरहरूको काँधमा छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। फेरि पनि एउटा जनविद्रोह, एउटा कृषि क्रान्तिको विद्रोह गर्नु नपरोस्। कृषि क्रान्ति त्यसरी हुँदैन। कृषि क्रान्तिमा किसानले उत्पादन गर्छ, त्यसको मूल्य र बिमा र समर्थन सरकारले गर्नुपर्छ। किसान नमर्ने गरी मूल्य कायम गरोस्। नेपालमा कुनै पनि खाद्य वस्तुहरू आयात गर्न पर्ने छैन, त्यसको ग्यारेन्टी मैले दिन्छु, म जनता मैले दिन्छु। कति उत्पादन गर्नुपर्छ त्यसको लिड म गर्छु। सरकारले मूल्य र किसान नमर्ने नीति अपनाओस्। हस्, धन्यवाद।
म हाट बजार व्यवसायी सङ्घ जिल्ला समिति रुपन्देहीको अध्यक्ष। मैले यस विस्तृत रूपमा म बताउँदैछु जुन हाट बजारको स्थापना यसै तिलोत्तमा नगरपालिका, हालको तिलोत्तमा नगरपालिकामा 1975 सालदेखि स्थापना भएर अहिले रूपन्देहीमा भरिमा 120वटा हाट बजारहरू लाग्छन्, जसले किसानको उत्पादनलाई एउटा बजारको स्थलको रूपमा परिणत गर्न सफल भएको छ। किसानले उत्पादनको गरेको सामानहरू त्यही हाट बजारहरूमा लगेर बेच्ने थलोको रूपमा विकसित भएको छ र ती हाट बजारहरूबाट कतिपय ठाउँहरूमा मठ मन्दिर चलेका छन्, कतिपय ठाउँहरूमा शिक्षकले तलब खाएर विद्यार्थीहरूले पढ्ने अवसर पाएका छन्, कतिपय ठाउँहरूमा यसले विकास निर्माणका कामहरू पनि गरेको छ। जुन हाट बजार क्षेत्रमा गएर जुन किसानको उत्पादन बिक्री गर्ने थलो र त्योमा बिक्री गरे बापत जुन कर ट्याक्स हामीले तिर्छौँ त्यसबाट यी कुराहरू भएका छन् मान्यज्यू। यसै गरी त्यसपछि विषादीको समस्या छ, बजारको समस्या छ, किसानले उत्पादन गरिहाल्यो त्यसको लगेर बेच्ने ठाउँ छैन। त्यसकारणले जबसम्म राष्ट्रिय स्तरबाट एउटा चाहिँ किसानप्रतिको नीति र किसानको आयात र निर्यातप्रतिको नीति सहज हुँदैन, त्यसलाई सुधारिन्न, तबसम्म यो सुधार हुन्न भन्ने मैले महसुस हामीले गरेका छौँ। किनभने हामी यो सङ्घ संस्था विभिन्न यी किसानहरूसँग हामी जोडिएका छौँ। किसानहरूले उत्पादन गरेर एक छोटा हात्तीभरि बन्दाकोपी किनेर ल्यायो, त्यस दिन मलाई लाग्यो भाडा मसँगबाट लगेर जानुहोस् तपाईँलाई भनेर मैले भनेको दिन छ। एक छोटा हात्तीभरि तपाईँको बन्दाकोपी लिएर आएको छ, किनिदिने कोही हुँदैन। लास्टमा गएर मलाई कमसेकम यो गाडीलाई तिर्ने भाडा तिर्दिनुहोस्, मलाई घर लान पर्दैन भनेर जुन किसानले आँसु निकालेको देख्दा हामीलाई त्यो भाडा तिर्दिने मलाई मेरो मन जागेर आयो। त्यो अवस्था किन सिर्जना हुन्छ? त्यो अवस्थाको निराकरण कहिले हुन्छ? यो खुला सिमानाको निराकरण कहिले हुन्छ? हामीले चाहिँ किसानले उत्पादन गरेको छ, भारतमा चाहिँ बिउ मल ट्र्याक्टर सबै कुराहरू डिजल अनुदानमा दिन्छ, नेपालमा चर्को मूल्यमा ल्याएर बिउ मल ल्याएर हामीले उत्पादन गर्छौँ, त्यसको बेच्ने ठाउँ छैन। त्यसपछि तपाईँको कसरी उत्पादन गर्ने? अनि ती सबै अनुदानमा पाएका किसानहरूसँग नेपाली किसानले कसरी प्रतिस्पर्धा गर्न सक्छ? त्यो प्रतिस्पर्धा गर्न सक्ने क्षमता नेपाली किसानमा कसरी आउन सक्छ खुला सिमानाको कारण? र यस्तो यो भइरहेको छ। कदम कदाचित नेपाली किसानहरू गएर भारतको बजारमा गएर मल किनेर लिएर आउँछ, नेपाली प्रशासनले मल खोसेर लगिदिन्छ। कि त खुल्ला हुन पर्यो, नभयो भने स्वतन्त्र रूपमा चाहिँ मल बिउको उत्पादन चाहिँ किसानले पाउनुपर्छ भन्ने मलाई लागेको छ। यो वातावरण मिलाइदिनु हुन, सम्बन्धित निकायसम्म हाम्रो कुरा पनि पुर्याइदिनु हुनेछ भन्ने मान्यज्यूलाई मैले अनुरोध गर्दै धेरै कुराहरू अरू साथीहरूबाट पनि आउलान्। जुन किसानको कृषिको क्षेत्रमा जुन जुम्लाको स्याउ यो क्षेत्रमा र तराई क्षेत्रमा जताकतै बेच्नको निम्ति जुन पहलकर्मी मान्यज्यूले खेल्नुभयो, यही कृषि मण्डीका हाम्रा व्यवसायी साथीहरूले जुन एउटै व्यवसायले 50-60 लाखसम्मको यस वर्ष चाहिँ जुन जुम्लाको स्याउ बेच्नुभयो, अरे उहाँले पनि केही पर्सेन्ट मुनाफा कमाउनु भयो होला। यो अवस्था सुधार्नमा जुन भूमिका खेल्नुभएको छ यहाँहरूलाई धन्यवाद दिँदै र अन्य पनि नीतिगत सुधारमा कृषिका किसानलाई किसानको आय आर्जन बढाउनको निम्ति, ती किसानको स्तर बढाउनको निम्ति जुन भूमिका खेल्नुहुनेछ भन्ने आग्रह गर्दै मेरो भनाइ राख्छु। धन्यवाद, नमस्कार।
यसो त म 15 किसान जालको अध्यक्ष म। अब मैले भन्नुपर्दाखेरि हाम्रो किसानको पक्षमा नेपाल सरकार छँदै छैन। छैन भनेदेखि यही 100 रुपियाँले यहाँ 1.5 किलो आलु पाइन्छ भने 100 रुपियाँले 3 किलो आलु पाइन्छ उहाँ पारी। 100 रुपियाँले 1 किलो प्याज यहाँ पाइन्छ भने यहाँ 2 किलो प्याज पाइन्छ। त्यस कारणले हामीले सबभन्दा पहिला विषादी परीक्षण गरेर त्यो विषादी परीक्षण गरेर स्वस्थ तरकारी मात्रै ल्याउन पायो भनेदेखि पनि उनीहरूलाई त्यो आउन गाह्रो हुन्छ। त्यो नेपाल सरकारले सबभन्दा बढ गर्नुपर्ने कार्य नै त्यही हो कि विषादी परीक्षण गरियोस्, प्रत्येक बोर्डरमा विदेशी परीक्षण गरियोस्, त्यसपछि गएर हाम्रो कृषि उपज किन अगाडि बढ्दैन त्यहाँबाट थाहा हुन्छ। यति भन्दै म धन्यवाद।
भन्सारहरू टाइट गर्नु पर्यो भन्ने हो होइन? ओके, हजुरको शुभ नाम?
मेरो नाम बिन्दुलाल श्रेष्ठ, मत्स्य व्यवसायी सङ्घ केन्द्रीय कमिटीको वरिष्ठ उपाध्यक्ष।
माछाहरू हो? हस् ल।
मान्यज्यू, यो के छ भने अहिले भन्सारबाट माछाहरू आइराखेको छ। हाम्रो माग के छ भने माछा जस्तो अरू जस्तो चामलहरू यिनीहरूमा चाहिँ डेट एक्सपायर हालेको हुन्छ। माछा जस्तो संवेदनशील कुरामा डेट एक्सपायर कुनै पनि छैन। उनीहरूले चाहिँ अब आलु प्याज जस्तो भरेर ल्याइदिएर ल्याउँछन्, त्यो छुट छ। हाम्रो माग के हो भने त्यो माछालाई लेबलिङ गरेर, प्याकेजिङ गरेर, हार्भेस्टिङ कुन दिन उत्पादन गरेको हो त्यसरी ल्याइदिँदाखेरि यहाँको उपभोक्ताहरूलाई पनि अलि सचेतन, अलिकति जागरण हुन्छ। अब उनीहरूले चाहिँ त्यसरी माछा ल्याइदिँदाखेरि हाम्रो यहाँ किसानहरू धेरै मारमा परिरहेका छन्। त्यसरी त्यो माछा त्यसरी ल्याइदिनु पर्ने हुन्छ। अर्को कुरा, दानाहरू भारतबाट दाना आइराखेको छ। अनि कच्चा पदार्थमा पनि अहिले भन्सार बढाइदिएको छ। यसले गर्दाखेरि दाना पनि त्यसरी या त कच्चा पदार्थमा भन्सार नलाग्दाखेरि उचित हुन्थ्यो, या त दानामा अलि भन्सार बढी हुनुपर्ने। अनि अर्को कुरा के छ भने तपाईँको यो बोन मिलहरू यो मिट मिलहरू भारतबाट ल्याउन पाइँदैन।
जस्तो कुन मिलहरू भन्ने?
हजुर,
कुन कुन माछाहरू?
माछाहरू भनेको माछाहरू भारतबाट आउने सम्पूर्ण माछाहरू, त्यो माछा तपाईँको चाहिँ अब क्यारेटमा प्याक गरेर ल्याएको हुन्छ, तिनीहरू लेबलिङ गरेको हुँदैन। तिनीहरूलाई लेबलिङ गरेर ल्याइदिएर कुन दिन उत्पादन भएको मिति, कति दिनसम्म उपभोग गर्न मिल्ने, त्यो पनि प्रत्येक माछालाई जस्तै यहाँ हामीले यो कुरा भन्यौँ कि त्यो माछा सम्भवै हुन्न सिङ्गो सिङ्गो माछालाई भने यहाँ सौ सौ ग्राम चामललाई चाहिँ अब डेट एक्सपायर गरेर 1 किलो चामललाई डेट एक्सपायर डेट हालेर उत्पादन मिति सबै हाल्छ भने त्यो 2 किलो 2.5 किलो 3 किलोको माछालाई हरेक माछालाई चाहिँ कुन दिन उत्पादन गरेको कति दिनसम्म खान योग्य हुन्छ त्यो सम्पूर्ण छुट्याइदिनु पर्ने हुन्छ। अनि अर्को कुरा भारतबाट आउने माछा दानाहरू हुन्छ, त्यो दानामा चाहिँ जस्तै नेपालमा चाहिँ हामी bone meal meat meal use गर्न पाउनु, किनभने त्यहाँको गाईको मासुहरू मिसिन सक्छ। त्यसरी त्यो चाहिँ यहाँ हाम्रो चाहिँ त्यहाँबाट आयात गर्न चाहिँ बन्देज गरिएको छ। अनि भारतबाट आएको दाना त्यो किसिमको चाहिँ अब bone meal meat meal use भएको छ कि छैन भने कसरी उनीहरूले चाहिँ भन्छन् गाईको मासु मिसिएको छ कि छैन भनेर, एउटा त्यो छ हामीलाई समस्या। अनि अर्को कुरा चाहिँ यो माछा चाहिँ कृषि अन्तर्गत पर्ने भएको हुनाले माछालाई पानी अत्यधिक चाहिने हुन्छ। त्यसले गर्दाखेरि मिटरमा अब जस्तै सहुलियत मिटर पनि छैन हामीलाई।
एकछिन, मैले हिजो चितवनमा एउटा कुरा सुनेको थिएँ, माछा व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष नै हुनुहुन्थ्यो उहाँहरू होइन, हाम्रो तपाईँले हेर्नुभयो भने अम्बिका प्रकाश अधिकारी हुनुहुन्थ्यो। उहाँले मलाई एउटा गजबको कुरा, अचम्म के कुरा सुनाउनु भयो भने पहिला माछामा बिजुलीमा अनुदान छैन, अनि हामी कहाँ चाहिँ बिजुली ज्यादा भयो भनेर हामीले उत्पादन पनि गर्दैनौँ, थाहा छ तपाईँलाई? जस्तो अहिले मस्याङ्दीतिर जानुभयो भने 85 मेगावाटको हो मस्याङ्दी, तिनीहरू उत्पादन 40 मात्रै गर्छ क्या, किनभने त्यो बढी भएर खपत गर्न सकिँदैन भनेर, अनि तपाईँलाई बिजुली दिँदैन।
हामीलाई त बिजुली चाहिँ उद्योग सरहले दिनुपर्ने हुन्छ।
बिजुली अहिले 50% अनुदान छैन, पहिला थियो है। यो कृषि मिटर थियो नि पहिला,
हटाइदियो हामीलाई भनौँ न।
उद्योगमा हाल्यो कि माछा पालनलाई चाहिँ उद्योगमा हाल्यो।
होइन, अरू कुखुरा फार्मलाई पनि अन्डाहरूलाई पनि उद्योगमा हाल्थ्यो अरे।
हामी चाहिँ उद्योग त्यसपछि हामी कृषि मन्त्रालय जाँदाखेरि उनीहरूले के भन्यो भने नबेर्ने, त्यसपछि गएर विद्युतले पनि नबेर्ने, त्यसपछि गएर यता कसले बिहोर्ने त्यसको डिफरेन्स पैसा भनेर यो कुरा पनि आयो। हामी मन्त्रालयमा कुरा गर्दाखेरि यो बिचको पैसा, अनुदानको बिचको पैसा कसले तिर्ने, यता राज उसले पनि नबिहोर्ने भनेर त्यो कुरा आएको थियो। यसलाई दुई तिनचोटि हामी लबिङ पनि गऱ्यौँ, गर्दाखेरि मानेन सरकारले नै यो कसले बिहोर्ने त्यो बिचको पैसा भनेर कुराहरू उठायो कि त्यहाँ चाहिँ।
यो कुरा चाहिँ हामी तत्काल गर्छौँ है।
हजुर।
अनि यो अहिले यो हाम्रो यो माछाको सुपर जोन भनेर यो क्षेत्र घोषणा भएको छ होइन। यसमा चाहिँ तपाईँको हरेक कुरामा ध्यान गइराखेको छ। यो दानाको प्लान्ट लगाउने कुरामा चाहिँ राज्यको ध्यानै गएको छैन। अरू अरू ठाउँमा चाहिँ त्यो प्लान्टहरू लगाइराखेको छ। यहाँ चाहिँ के गर्नुभयो भने सानो सानो मिसिन के सानो सानो प्लान्टहरू त्यो 100 किलो 10 किलो 20 किलो त्यो ढुङ्गे युगमा जस्तो गरेर अब तपाईँको चाहिँ त्यो दाना मुस्ने अनि त्यो पोखरीमा फाल्ने त्यो प्रविधि चाहिँ फेरि बढुवा भइरहेको छ कि यहाँ। त्यो ठुल्ठुलो प्लान्ट लगाएर मेगा प्लान्टहरू लगाउँ भन्ने कुरा सोचै आएन। हस् त, धन्यवाद।
धन्यवाद। यो माछाको कुरा
जति पनि दुःख छन् ती दुःख सुनिदिनु होला, हामीलाई सुखको बाटोमा ल्याइदिनु होला। यो देश नेपाल खण्डको सबैको चाहिँ मलाई सबैलाई शान्ति राखिदिनु होला। मैले यहाँनिर हाम्रा साई माननीयजीलाई आशीर्वाद दिएको हुँ। आज म भेट्न पाएँ, म तृप्त खुसी छु। म थानेश्वर रेग्मी तिलोत्तम 14 पिग्लीगढमा हामी भेट भएका थियौँ। म हजुरसित तृप्त खुसी छु। और यसरी नेपाल खण्डका नेपालीहरूलाई खुसी राखिदिनु होला। हजुरको बोली सुनेर हामी खुसी छौँ। कतिखेर हजुरको बोली सुनौँ भनेर हामी आत्तिराखेका हुन्छौँ। आज दर्शन गेट गर्नु पाए हाम्रा नेपाली दाजुभाइका समस्याहरू हजुरले मात्रै हेर्न सक्नुहुन्छ, अरू कसैले हेर्न सक्दैन। धन्यवाद।
एउटा के छ, हाम्रो तिलोत्तमा नगरपालिकाभित्र घर बने, घर बनिसकेपछि हाम्रो धेरै ठाउँहरू बाँझो छन्, बाँझो जमिनहरू छ। तर बाँझो जमिनहरू देख्दाखेरि म आफैलाई एउटा अरू व्यवसाय गर्दा गर्दा नि केही गरौँ भन्ने इच्छा लागेर मैले यहाँको धेरै बाँझो जमिनहरू गरेँ। 3 बिघा गाई आयो खायो। अहिले तपाईँको धान लगाए, धान पनि अहिले के गर्छ, सानोमा त खान्छ खान्छ, धान पाकिसकेपछि अब काट्ने हो भन्ने बेला नि खाने गरौँ गाईले। यो छाडा चौपाया गाईलाई यसको नियन्त्रण नगरन्जेरी केही हुनेवाला छैन। अरू अघिल्लोपट्टि आज के भयो, मैले गहुँ लगाएँ, तर गहुँ लगाउँदाखेरि यहाँ हाम्रो यो साइडमा तुलसीपुरको कुलो छ है, यहाँ तुलसीपुरको कुलो छ। अहिले बर्खामा दुनियाँको धान डुबाएर भ्यायो, बाटो बिगारो। तर गहुँ लाउने बेलामा उनलाई पानी पुग्दा पनि तर यहाँ कोही पनि कृषकले पाएनन् हो कि? ल भन्नु, तपाईँहरू पछाडि बस्नुभएछ, यहाँ कसैले पाउनु भएन। पानी निश्चय कुनै व्यक्तिको होइन होला। मलाई मेयर साहबले मलाई हस्ताक्षर गरेर चिठी दिँदा पनि मैले यहाँबाट पानी पाइनँ, हामीले मानिनँ मेयर साहबको कुरो भन्नुभयो। अब मैले यसमा के भन्नु, मैले हस्ताक्षर गरेर उहाँले सहयोग गर्नुभएको दिनुभएको, म गएर दिँदा पनि मलाई उहाँले दिनु भएन पानी। किन मैले बाँझो मैले गर्दिनँ भने मैले गरेको, मैले कसैलाई एक मुठी अन्न दिन पर्दैन, गर्ने हो खाने हो। अहिले पानीले हो, अहिले पानीले डुबाएर त्यो पुरै जमाना चाहिँ उम्रियो। अरू छाडा चौपायाले मेरो अगाडि छ, त्यहाँ अस्ति आएर नि खायो। अब फेरि कुन बेला राति आउँछ थाहा छैन। अरू गाउँको हरेक ठाउँमा गरेका छन्। तपाईँको यो खास गरी यो 5मा त्यो 9मा यो छाडा चौपायाले राति 2 बजे 3 बजे आएर लखट्न पर्छ। अब अहिले गहुँ पनि लाउनु मान्छेले बाँझो जमिन राख्छन्। कृषि प्रधान देश भन्ने हामीले एउटा छाडा चौपाया हामीले नियन्त्रण गर्न नसकेपछि कसरी हामीले नगरपालिका भन्ने, कसरी हामीले वडा भन्ने?
नगरपालिकाबाट मेयर त हुनुहुन्न, वडा अध्यक्ष हुनुहुन्छ होला यहाँबाट, नजिकै बस्नु भएको छ। एकछिन तपाईँहरूले छलफल गर्नु न वडामा, होइन? नियन्त्रण गर्न सकिँदै नसकिने भन्ने हुँदैन नि हौ। सरकारको बजेट छ, बजेट प्रयोग गरे भयो, छैन भने मान्छेहरूसँग पैसा उठाएर पनि गर्न सक्ने अधिकार वडाहरूसँग छ के अरे, त्यो गर्दा हुन्छ। हामीले यो कपिलवस्तुमा पनि यही समस्या थियो, अहिले कपिलवस्तुमा चाहिँ हामीले सकेका छौँ। यो पहिला यस्तै कन्ट्रोल छ अलिकति।
छोडे। अब एउटा कुरो के छ भने हाम्रो भाइ मतलब छैन, बाँझो जमिन राख्न पाइन्न। भएका वरिपरि तपाईँको वरिपरि जग्गा छन्, तपाईँले गर्नुहोस्। कसैले आएर मेरो सालाको, मेरो ज्वाइँको, मेरो मामाको भनेर भने पारे दिन पर्दैन। तपाईँहरूले खेती गरन्जेरी गर्नुहोस्। यो चिजहरूलाई सबैले ख्याल, बाँझो कसैले नराखौँ। हामीले एक मुठी जम्मा गरे पनि हाम्रो के हुन्छ, पारीबाट हामी यहाँ ल्याउन पर्दैन। त्यति छ राख्न। हस् त, नमस्कार।
यसमा के छ भने पारीबाट आएका सब्जीहरूमा विषादी पुष्टि हुँदा पनि गृह मन्त्रालयको आदेशमा त्यो भित्रिएको यहाँलाई पनि अवगत छ। अब यो विषादी यसको चाहिँ समाधान के छ भन्ने कुरातिर हामी जानुपर्छ। मलाई लागेको समाधानको विषय म बताउँछु। हामीलाई मलको समस्या हुन्छ, पारीबाट मल ल्याइन्छ, जुन मलले हाम्रो उर्वरा माटो चाहिँ मारेको हुन्छ। दिनानुदिन हामीलाई पारीबाट गुलाम बनाउन चाहन्छ, हामीलाई उनीहरूबाट निर्भर बनाउन चाहन्छ। त्यस कारणले पारीबाट लिएका मलले हाम्रो उर्वरा माटो मरिरहेका अवस्थाहरू छन्। त्यसले गर्दा यी छाडा जति पनि गाई र गोरु छन्, अहिले पृथ्वीमा जम्मा 80 करोड रहेछन्। यी चिजलाई मात्र माटो जीवित गाई र गोरुको मलको कारणले जीवित छ पृथ्वीमा। सबैलाई अन्न चाहिन्छ खानालाई। अब यसको व्यवस्थापन कसरी हुन्छ त भन्दा यहाँ सबैले माननीयहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ, सुरक्षा निकायका साथीहरू हुनुहुन्छ, सम्पूर्णलाई सम्बोधन गरेर भन्छु, यी गाईहरूलाई व्यवस्थित गरेर एउटा गौशाला, सार्वजनिक ठाउँमा गौशाला खोल्ने, सम्पूर्ण गाई डियाहरूलाई चाहिँ त्यहाँ लगेर राख्ने, बेरोजगारी मान्छेलाई तिनलाई दिएका दुधहरू नजिक स्थानीय डेरी अथवा यस्तै मार्केटहरूमा ल्याएर त्यो चाहिँ बेचबिखन गर्ने भयो, त्यसको मल वितरण गर्ने। 100 रुपियाँ बोरा मल किनेर मैले ल्याएर युज गर्छु त्यो गाई र गोरुको मात्रै 500वटा कागती मैले पनि लगाएको छु। अनि यसबाट चाहिँ हामीलाई के हुने भयो भने त्यसैबाट निस्केको दुधले ती गाई स्याहार्नेलाई सेलेरी दिन पाइयो, तलब दिन पाइयो, ती केही राजस्व पनि जम्मा हुने भयो। त्यसले गर्दा सबैलाई फाइदा हुने भयो, किसानका यी छाडा गाईका समस्याहरू पनि समाधान हुने भयो। त्यसले गर्दा यी विषयलाई सबैले नोट गर्नु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
यो दुग्ध विकास संस्थानले खरिद गर्यो र उसले अहिलेसम्म पैसा दिन सकेन, किसानलाई भुक्तानी दिन सकेन। उसले के भन्छ भने हामीले उत्पादन गरेका चिजहरू जुन स्टक भएका छन् त्यो बिक्री भएको छैन, त्यो नबेचिकन दिन सकिन्न भन्ने कुराहरू हुन्छ। सँगै सरकार फेरिँदै गर्दा एउटा सरकारले ल यो 15 दिनभित्र किसानलाई भुक्तानी दिने भनेर निर्णय गरिया हुन्छ, अर्काले त्यही भनिया हुन्छ, तर किसानले पैसा पाएका छैनन् अहिलेसम्म। यो विषय यो गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। सँगै अब मैले अहिले जोड्दै थिएँ, चाडबाड लगभग सकिसकेको छ र अब दुध दुहुने किसानहरू जसले गाई भैँसी पालेका छन् उहाँहरूले उत्पादन गरेको दुध बिक्री हुने अवस्था छैन। अब मिल्क होलिडेका कुराहरू हुन्छन्, सडकमा दुध फाल्ने पोख्न पर्ने एउटा अवस्था हुन्छ। त्यसको लागि पनि बेलैमा माननीयज्यूले त्यो गरिमामय संसदमा ध्यानाकर्षण गराइदिनु हुन हामी समग्र किसानको तर्फबाट यो आह्वान गर्छौँ। सँगै यी साना डेरी व्यवसायीहरूलाई संरक्षण गर्ने राज्यको नीति छैन। सँगै किसानहरूलाई अहिले विद्युतका कुराहरू भए केही हदसम्म भए पनि एकातिर उत्पादन बढी भयो भनेर रोकेको छ, अर्कातिर केही सहुलियत दरमा केही सहुलियत रूपमा किसानहरूलाई, डेरी व्यवसायीहरूलाई, अन्य किसानहरूलाई दिन सक्दा पनि खपत बढ्ने थियो, यता राहत हुन्थ्यो। यो विषयलाई पनि गम्भीर रूपमा ध्यानाकर्षण गराइदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ। र समय धेरै विषयहरू थिए, समय अभावको कारण यिनै कुराहरू निवेदन गर्दै मेरो छोटो भनाइ यहाँ राख्न चाहन्छु, अन्त्य गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
यो जुन कृषिमा जुन अनुदानको कुरा पनि आयो, तर यो अनुदान चाहिँ नेपालको अति झन्झटिलो भयो। जुन एउटा भुइँ लेभलको किसान छ त्यसले लेख्ने पढ्ने अफिस धाउने झन्झट त्यो झेल्न सक्दैन, तर बारीमा बिहानदेखि साँझसम्म मेहनत गर्न सक्छ। त्यसले गर्दाखेरि किसानले पाउने अनुदान कसैको प्रोफाइल र प्रपोजलको आधारमा नभइकन उसले गरेको उत्पादनको आधारमा त्यो किसानलाई चाहिँ अनुदान दिने व्यवस्था मिलाइयोस् र प्रत्येक वडामा भएका वडा प्राविधिकहरूलाई, त्यहाँका वडाका जनप्रतिनिधिहरूलाई त्यो क्षेत्रको चाहिँ स्थलगत अध्ययन गरेर अनुगमन गरेर त्यसको यदि अनुगमनबाट चाहिँ त्यसले चाहिँ त्यो अनुदान पाउन योग्य छ भने त्यो हिसाबले गरियोस्। र अर्को कुरा, अहिले चाहिँ यो 2074 सालको स्थानीय चुनाव पछाडि जुन एउटा कार्यपालिकाको बैठकले जे पनि निर्णय गरेर किसानले खाइ नखाई उत्पादन गरेको चिजहरूलाई बजारमा लैजाँदाखेरि बाटोमा अनेकन किसिमका समस्याहरू छन्। कुनै ठाउँ एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जाँदा 1500-1500 रुपियाँसम्म लिने, त्यसको किसानको उपज त्यो बाटो प्रयोग गरे बापत लिने, यस किसिमका जुन अव्यवहारिक निर्णय कार्यपालिकाले गर्न चाहिँ सङ्घीय सरकारले छुट दिएको छ, यो खारेज गरियोस्। यो मेरो मात्रै आफ्नो माग नभइकन समग्र किसानहरूको एउटा प्रतिनिधि रूपमा यहाँहरूलाई राख्दै सिफारिसको भरमा प्रत्येक किसानको चाहिँ आफ्नो व्यावसायिक फर्म नभएको हुँदाखेरि तिनले उत्पादन गर्छन् तर व्यावसायिक फर्म छैन, त्यो माल, त्यो उत्पादित वस्तु बजारसम्म आउनको लागि सहजता हुने खालको एउटा व्यवस्था गरियोस्, एउटा वडाको सिफारिसबाट हुन्छ कि त्यो कुरालाई चाहिँ म विनम्र।
हस्, धन्यवाद हजुर। मैले अब यति नै भने है, अब राति पर्यो, तपाईँलाई धेरै धेरै धन्यवाद, कुराहरू राखिदिनु भयो। नयाँ खास अरू केही छैन होला भन्दै।
यो गाउँ पहाडमा, पहाडको गाउँमा बँदेलको धेरै समस्या भइराखेको छ। मान्छे बँदेलले गर्दाखेरि सबै गाउँ छोडेर चाहिँ सहरतिर लागिराखेको अवस्था छ होइन। र बँदेल त कोही राष्ट्रिय जनावर सायद होइन होला, यसलाई मार्न किन दिँदैन, एउटा प्रश्न है। दोस्रो छ, यो हाम्रो नेपालमा धेरै कोल्ड स्टोर बनिराखेको छ। यो कोल्ड स्टोर के को लागि बनिराखेको छ भन्ने कुरा सायद बनाउने मान्छेलाई पनि थाहा छैन जस्तो लाग्न थाल्यो। एउटा चाहिँ स्टोर कोल्ड स्टोर बनेको छ हाम्रो पाणिनी गाउँपालिका पोखराथोकमा शीतलहर कोल्ड स्टोर भन्ने छ, जसमा विगत 3 वर्षदेखि त्यहाँ चाहिँ स्टोरमा चाहिँ किसानहरूले सुन्तला राखिराखेका छन्। 3 वर्षमा केही नभए पनि तल्लो पनि 3 करोड रुपियाँ त्यहाँ नोक्सान भएको छ कृषकको। अनि गएको साल हामीले पनि हामीलाई मङ्सिरको 9 देखि 11 गतेसम्म 3 दिन तालिम दिएर 100मा 100 रहन्छ भनेर।
कोल्ड स्टोरमा तपाईँले सुन्तला राख्नुभयो, तर त्यो सुन्तला कुहियो हो, मतलब बिजुलीको एसी केही छैन,
हजुर, कुहियो, बिजुलीकैमै छ। स्टोर त कोल्ड स्टोर शीतलहर कोल्ड स्टोर बनेको छ र त्यसमा 3 वर्षदेखि पहिला दोस्रा तिस्रा वर्ष, अहिले चाहिँ तिस्रा वर्ष पनि तालिम दिएर 3 दिनको तालिम दिएर यसरी राखेपछि 100% रहन्छ भनेर चाहिँ हामीले सबैलाई तालिम दियो। अनि यत्तिकै राख्दाखेरि तपाईँको 35-40 दिन केही पनि हुँदैन सुन्तला राखिराखेको, हामी 3 वर्ष राखिराखेको। अहिले गएर त्यसरी चाहिँ जसरी सिकायो हामीले त्यसरी राख्दाखेरि 20 दिनको दिन सुन्तला कुहुन सुरु भयो। अनि अहिले गएर त्यहाँ तपाईँ कमसेकम पनि 60 लाख रुपियाँ अहिले धेरै कृषकले राख्नु भएको थिएन, 4 जना मात्रैले राखेको, त्यसमा चाहिँ 60 लाख रुपियाँ नोक्सान भएको छ। राज्यले केही कुरा केही सुन्दै गर्दैन। र तेस्रो, अब यो सुन्तलाको विषयमा कुरा गरेँ, म एउटा व्यापारी पनि हो, कृषक पनि हो र मेरो नाम मानप्रसाद श्रेष्ठ, पाल्पादेखि हो। र सुन्तला पोहोर म सल्यान जिल्लामा माघको 27 गते गएको थिएँ, लगभग यताको 3टा जिल्लाको सुन्तला सिद्ध्याएर उहाँ जाँदाखेरि तपाईँको 70% लगभग 60 देखि 70% सुन्तला गुटमा छ माघको 27 गते।
धन्यवाद। मैले
हजुर सुन्नु न, अनि त्यो सुन्तला कृषकले बेच्नलाई गाह्रो भइराखेको छ, व्यापारी ल्याएर बेच्दा घाटा हुन्छ। अनि सुन्तला इन्डियाको सुन्तला ल्याएर यहाँ तपाईँको 190-80मा बेचिदिएको छ। त्यसले गर्दाखेरि कृषकहरूलाई व्यापारीलाई दुवैलाई धेरै समस्या भयो। यसको लागि हजुरले सोचेर हल गरिदिनु होला। हस्त धन्यवाद।
प्रतिनिधि सभा सदस्य माननीय ज्ञानेन्द्र साइलाजी प्रश्न गर्दैछु। यो तपाईँको नेपाल सरकारको कानुन बनाउने बेलामा यो बाटो 1 किलोमिटरको बाटोमा चाहिँ दुईटा पुलिस राखेर बेरियल राखेर चेक गराउने गुन्डागर्दी गर्ने सिस्टम तपाईँहरूले लेख्नुभएको थियो। जस्तो तपाईँलाई भन्दैछु, मुर्गियामा गएर हेर्नुहोस्, मुर्गियामा बाटै छेकेर पुलिसले बेरियल लगाएर बसेको छ, एउटा गाडी मात्रै छिर्छ। त्यहाँबाट सालजन्डी जानुहोस्, सालजन्डीमा बेरियल लगाएको छ। पिपरा जानुहोस्, पिपरामा बेरियल लगाएको छ। गोरुसिंगेमा दुई ठाउँमा लगाएको छ, आधा किलोमिटरको डिफरेन्समा। चनौटा लगाएको छ, भालुबाङ लगाएको छ। यो दादागिरी हो। तपाईँहरूले लेख्नुभयो संविधान बनाउने बेला एक एक घन्टा, अनि त्यो तपाईँहरूले हटाउन किन सक्नुहुन्न?
त्यो कानुनमा काहीँ पनि छ। मैले होइन, म गृहमन्त्री होइन नि, कसरी धम्क्याएको मलाई?
होइन, त्यो त तपाईँले प्रस्ताव गर्नु पऱ्यो नि त, त्यहाँ प्रस्ताव त तपाईँले गर्नु पऱ्यो नि।
अनि तपाईँले सुन्नुहुन्न कहिले, सुनेर बोल्नुहोस् न।
होइन, सुनेको छु तपाईँको बारेमा,
जुम्लाको तपाईँको स्याउ यसरी नै प्रहरीले रोकेपछि यो खुला घर भनेर गृहमन्त्रीलाई प्रस्ताव राखेर खुलाएको मैले भर्खरै।
त्यो खुलेन नि त, हामीलाई चितवनको देख्यो त्यो
अब के गर्नु त? यहाँको सांसदलाई भन्नु न, यहाँको जिम्मेवारी यहाँको सांसदको हो। अब तपाईँले मलाई गृहमन्त्री जस्तै गरेर तपाईँले उताबाट धम्काउनुहुन्छ त मैले के गर्नु त? मेरो अधिकार छैन, मैले के गर्नु? अब संसद चलेको त उठाइदिनुहोस् भने भए स्वाभाविक हुन्थ्यो, संसदै बन्द छ, संसदमा बन्द छ त के गर्ने त?
संसद त उठाउनुहोस् भने नि मैले तपाईँलाई,
मैले पुस 15 गतेसम्म बन्द छ। अनि क्वेसन जस्ता तस्तै हजुर, बल तल हान्यो भने त्यस्तै माथि उक्लिने हो। तपाईँले थर्याएर बोल्नुभयो, मैले सिधा जवाब दिएँ, केही गाह्रो?
फर्काएर बोले होइन, तपाईँलाई किन थाहा छ?
अनि तपाईँले किन गर्नु भएन भन्नुहुन्छ? मेरो अधिकार छ त हजुर। तपाईँ के गर्नुहुन्छ? हजुर के गर्नुहुन्छ भन्नु त? व्यवसाय गर्नुहुन्छ होला। अनि तपाईँ प्रहरीको जस्तै त्यो मान्छे किन पक्रिया होइन भने तपाईँलाई सोद्धाखेरि तपाईँलाई कस्तो हुन्छ? मैले मेरो अधिकारको कुरा गर्ने हो नि, होइन हजुर? मेरो संसदको काम के हो भने, हो यस्तो ब्यारियल छ, यहाँ समस्या छ ज्ञानेन्द्रजी, यसरी किन गरिराखेको छ, सवाल सन्दर्भमा आवाज उठाउनुहोस् भनेर तपाईँले मलाई बोल्दै भए मैले मजाको जवाब दिन्थेँ। यो किन रोकेको, त्यो गुन्डागर्दी गर्ने थियो नि भन्नुहुन्छ। त्यसरी हो, म हो गृहमन्त्री होइन नि त, गृहमन्त्रीलाई सोध्ने, बास गृहमन्त्रीको कुरा हो, गृहमन्त्रीलाई सोध्ने हो। तपाईँले मलाई के भन्न सक्नुहुन्छ भने यस्तो अवस्था छ, समस्या छ, आवाज उठाइदिनुहोस् भन्न तपाईँले पाउनुभयो क्या मलाई?
मैले आवाज उठाइदिनुहोस् बोल्न पुरा दिनु भएन क्या, मैले तपाईँलाई रिक्वेस्ट गर्दै थिएँ तर तपाईँले पुरा बोल्न दिनु भएन।
तर तपाईँको क्वेसन होइन, क्वेसन सोध्ने त्यस्तो तरिका छैन, त्यसरी होइन नि, तपाईँले त रेकर्डै छ त हजुर, सरकारै बोल्नु भएको छ। हो ल हुन्छ, हस्, तपाईँको कुरा सुने मैले। अझै यो कुरामा पनि म यहाँको डिआइजीलाई यसरी चेक नगर्नुहोस् भन्ने कुरा तपाईँको कुरा सुनेर एकछिन म प्रस्ताव राख्छु। संसदमा आवश्यक पऱ्यो भने त्यो आवाजै उठाउँछु। हस्, मैले यति भने है हजुरलाई। हस्,
एउटा अभियन्ताको रूपमा हाम्रा माननीय ज्ञानेन्द्र शाहीजी आउनुभएको छ। सर्वप्रथम उहाँलाई र उहाँसित सँगै आउने सांसदजीहरू, प्रदेश सांसदजीहरू लगायत सम्पूर्ण टिमलाई र उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मैले कृषिको विषयमा बोल्न पर्यो भने म दिनभरि पनि बोल्न सक्छु, मलाई त्यतिसम्म आत्मविश्वास छ। तर समय अवधिको कारणले गर्दा मैले सटिक रूपमा समस्या र त्यसका समाधान त लिन चाहन्न, केही बोल्न त मन थियो, तर उहाँको चाहिँ भन्ने कुरामा विशेष रूपमा उहाँले अभियान जुन लिएर हिँड्नुभएको छ यो अत्यन्तै सराहनीय छ र अत्यन्तै यो उहाँले महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित सम्पूर्णलाई मैले सन्ध्याकालीन कृषि अभिवादन गर्न पनि चाहे स्वीकार्नुहोस्। कृषि अभिवादन छ। नेपाल उन्नत हुनको निम्ति उत्पादनसँगै जोडिनुपर्छ, त्यो हो कृषि उत्पादन। कृषि भन्नु चाहिँ तरकारी र फलफुल मात्रै होइन, यसमा जडीबुटीदेखि लिएर हरेक कुराहरूको उत्पादनसँग जोड्न सकियो भने मात्रै यो देश उन्नत रूपमा अगाडि जान्छ र यो देशमा रोजगारी सिर्जना हुन्छ भन्ने कुरा राख्न चाहन्छु। मैले साथै एउटा कुरा के यो अभियानको किसानका समस्या हाम्रो समाधान र किसानसँग देशव्यापी अभियान भन्ने छ, मैले यो कुरा मान्ने तयारमा छैन। एकैछिन मैले मिलाएर फेरि यसको उत्तर दिनेछु। मैले यो कुरा किन मान्दैन भने यो किसानको समस्या होइन, यो राज्यले कृषि सम्बन्धी बनाउन पर्ने, बनाउन सक्ने नीतिको समस्या हो। स्पष्ट नीति, क्लियर नीति हुनुपर्छ। यो सबै अहिलेसम्म जति कुरा आयो करिब करिब 90% व्यक्तिहरूलाई यो कृषिको समस्या समाधान उहाँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। तर वास्तवमै संसदमा मात्रै होइन, मैले ज्ञानेन्द्र शाहीजीलाई अहिले पनि ध्यान आकर्षण गराउन चाहेँ। मैले के भन्न चाहन्छु भने कृषिको विषयमा धेरै हामी तलबाट बोलिराखियो, तर उहाँले वहीँ पुर्याएर कुरा राख्न चाहन्छ। मैले मात्र एउटा के भन्न चाहन्छु भने जुन अभियान स्वरूप यहाँले लिएर हिँड्नु भएको छ, सबैको समस्या सबै क्षेत्र अन्तर्गत र ठाउँ अन्तर्गत र वस्तु अन्तर्गत जे जे समस्या छन् त्यो समस्या लिएर गएर संसदमा भन्ने होइन। मैले त के अनुरोध गर्न चाहन्छु भने उहाँले विषयगत विज्ञ राउन्ड टेबलमा राखेर, सचिवहरूलाई पनि राउन्ड टेबलमा राखेर, प्रत्येक राजनीतिक दलका नेताहरूलाई पनि राउन्ड टेबलमा राखेर र यसलाई अब कसरी समाधान गर्न सकिन्छ, उहाँको यो अभियान त्यहाँ पुगेर टुङ्गियोस् भन्ने मैले त्यहाँ गएर नीति बनोस्, नीति त्यो नीतिले चाहिँ प्रत्यक्ष रूपमा लागू गर्नको लागि त्यसमा त्यहाँ बजेट अर्थमन्त्री पनि त्यहाँ राखियोस् र त्यहाँबाट बजेट निकासा गरेर यी समस्याका समाधानहरू होस् भन्ने।
विशेष गरेर यहाँ कृषि यो कार्यक्रमका हाम्रो पन्थीजी, यहाँको अध्यक्षज्यू, यहाँको कार्यकारी अधिकृत सबै व्यापारीलाई धेरै धेरै धन्यवाद छ। किनभने म अब देश दौडामा हिँडिरहेको हुन्छु, यो नै सायद यो कृषिको पहिलो बजार होला जहाँ मैले दोस्रो पटक पनि पाइलो टेक्न पाएँ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यो मुख्यतया तपाईँहरूका कुरा सुन्न आएको आज म तपाईँहरूलाई जवाफ दिन आएको होइन है। तपाईँहरूको समस्याहरू के छन् मेरो तर्फबाट गर्न सक्ने मैले गर्ने हो, गर्न नसक्नेलाई मैले सम्बन्धित ठाउँमा भन्ने हो। अब त्यो ठाउँमा भएन भने नीति बनाउने। विशेष गरेर अहिले अब एउटा कृषिका लागि एउटा नयाँ कानुन बन्नुपर्ने आवश्यकता देखिन्छ। अब कानुन बनाउन गाह्रो छ नेपालमा, अरू देश जस्तो छैन। अरू देशमा के छ भने इभन विदेशकै कुनै देशको कुरा गर्ने हो भने, अमेरिकाकै कुरा गर्ने हो भने कानुन सट्ट जान्छ संसदमा, संसदमा गयो भने त्यसको गैर सरकारी विधेयक छलफल हुन्छ, पार्टीको व्हिप लाग्दैन, अनि सजिलै त्यो कानुन बन्छ र एक वर्षमा 3000 कानुन पास हुन्छ। हाम्रो देशमा कानुन बन्न के गर्नुपर्छ? अब मैले गैर सरकारी विधेयक लगेर गएँ भने सबभन्दा पहिला कृषि सम्बन्धीको भयो भने कृषि मन्त्रीको अनुमति चाहियो। कृषि मन्त्री मरे पनि अनुमति दिँदैन, किनकि अर्को पार्टीको मान्छे हुन्छ। अब पास भयो भने त म फलप हुन्छु भनेर उसले पहिल्यै दिँदैन, नम्बर 1। ल काटाकुट्टा गरेर त्यहाँबाट ल्याइयो, ल्याएपछि अब कहाँ जान्छ? कानुन मन्त्रालय। कानुन मन्त्रीको हुन्छ, हामीसँग संसदमा हिँडेको एउटा लफङ्गा मान्छेहरू त्यहाँ मन्त्री बनिरहेको हुन्छ। एकताले होइन, पार्टीले टिका लगाएर हुने मन्त्री होइन। अब त्यो उहाँले मरे पनि दिँदैन अनुमति। ल विशेष गरेर त्यहाँबाट पनि अनुमति ल्यायो, सभामुखको सचिवालयले रोक्छ। सभामुखको सचिवालयले रोक्यो भने अब काम छैन। ल त्यहाँबाट पनि पास गर्यो भने मन्त्री परिषदले रोकिदिन्छ।
अनि मन्त्री परिषदबाट पास भयो भने बल्ल त्यो विधेयकको रूपमा संसदमा दर्ता भयो। अब त्यहाँभित्र छलफल गर्दा को राम्रो को नराम्रो भन्ने हुँदैन। जम्मा 5-6 जनालाई मन पर्नुपर्छ। शेरबहादुर देवाजीलाई मन पर्नु पर्यो, मेरो पार्टीको राजेन्द्र लिङ्गदेनलाई मन पर्नु पर्यो, होइन, रवि लामिछानेजीलाई पनि मन पर्नु पर्यो, सीके रावललाई मन पर्नु पर्यो, अनि माधव नेपाललाई, केपी ओलीलाई, प्रचण्डलाई मन पर्नु पर्यो। अरू सांसदलाई मन परेर मतलब हुँदैन त्यहाँ, किनभने एउटा पार्टीमा व्हिप भन्ने चिज लाग्छ क्या। अनि उनीहरूलाई मन पर्यो ठिक छ, मन परेन भने बिचरा राम्रो म त यसमा भोट हाल्छु है, यो त पास गर्छु भन्ने सांसदले सम्म त्यहाँ पास गर्न सक्दैन। व्हिप लाग्यो भने भोलिपल्ट दिन सांसद पद गायब। अहिले त्यही भएर सांसदहरू परिवर्तन गरिरहेको हुन्छ। आज त्यो कारणले गर्दा देश बर्बाद भएको छ। अहिले सांसद त्यस्तै छ देश। जनताले अर्थात् हामीले मानेको मान्छे यो हो भन्यो भने कसैका बाबु केही लागेन, त्यसलाई स्वीकार्नु पर्यो। अर्को भनेको क्यापासिटी र क्षमता होला नि। अब यो दुइटै चिज नभएका समानुपातिकहरू हेर्नुहोस् त, पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, नेता घर गएको, बस यतिले समानुपातिक भएर ठुलो ठुलो पदमा बसेको छ, मन्त्री भएको छ। अब हुँदा हुँदा सबभन्दा बढी मन्त्री त्यही समानुपातिकवाला हुन्छ त्यो देशमा। अनि यस्तो किसिमको व्यवस्था भएछ भने ती समानुपातिकवाला डराउँछन्, किनकि नेताका विरुद्धमा गयो भने त कारवाही गर्छ, कारवाही गर्यो भने सांसद पद जान्छ। सांसद पद जानुभन्दा राम्रो के, यो नेताले जे भन्यो त्यही मान्नु पर्यो। नेतालाई चित्त बुझेन भने विधेयकै पास हुँदैन। गाँजा विधेयक शेरबहादुर तामाङले ल्याएको अहिले 7 वर्ष भयो, आजसम्म त्यो विधेयक पास भएको छैन संसदबाट। ल भन्नु, अनि देश बन्छ। अनि यही व्यवस्था उत्तम भनेर बीपीले ल्याएको व्यवस्था हजुर भनेर ताली ठोकेर हिँडेर हुन्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँ, संसदमा दल बिन संसद बनाइदिउँ न त, जनता कहाँ जाने, चुनाव जित्ने आउने, त्यहीँबाट कानुन बनाउने हुन्छ यो तात्पर्य। त्यो भए हुनाले हामीलाई समस्या नीतिमा छ। अघि भन्नुभयो वडा अध्यक्षले यसो यसो बनाऊ, कसरी बनाउनु? तपाईँकै कृषि मन्त्री हुन्छ, सोध्नु न एकछिन, बिचरा हालत के छ सोधिदिनुहोस् त एकछिन। बिचरा उहाँलाई मैले भनेन, म भने पनि त्यही हो, सचिवले कामै गर्दैन। सचिवलाई काम गराउनका लागि बिचरा मन्त्रीले नम्बर। अस्ति एक दिन मिटिङमा गएको थिएँ म, सर्वदलीय बैठकमा, यो कोभिडको बेला उप प्रधानमन्त्रीका हिसाबले, कार्यवाहक प्रधानमन्त्रीका हिसाबले नेपाली काङ्ग्रेसका हाम्रो प्रकाश दाईले बैठक राख्नु भएको थियो बाढी पहिरोको बेला मुख्य सचिव त्यो मिटिङमा हुनुहुन्थेन।
बाढी पहिरोको बेला।
अनि मैले भनेको मुख्य सचिव खै त फोन लाउनुहोस् भन्दाखेरि उहाँले फोन लाउँदाखेरि मुख्य सचिवले फोन काट्थ्यो, किनभने कारवाही गर्न सक्ने अधिकार छैन कर्मचारीलाई, जे गरे भयो लुट कान्छ लुट। अनि यस्तो किसिमको व्यवस्था ल्याएर अनि देशमा काम गर्न सकिन्छ जस्तो लाग्छ। त्यो भए हुनाले अब यी कुरा लामा भए, तर यो अहिलेको मुख्य विषयवस्तु कृषिको कुरामा म अहिले तपाईँलाई के भने जस्तो एकजना साथीले चर्कै स्वरमा भए पनि थर्काएर भए पनि मलाई राख्नु भएको थियो, त्यो कुरा सही थियो, तर शैली अलिकति डिफ्रेन्ट थियो, बस त्यति हो। उहाँले जो चेक जाँच गर्ने भन्नुभएको छ, कृषि गाडीहरू ठाउँ ठाउँमा चेक हुन्छ। हिजो जुम्लाबाट स्याउ ल्याउँदा पनि त्यही समस्या थियो, तर अस्ति हामीले हटायौँ, जबरजस्ती हटाउनु पर्ने अवस्था भयो। किन 17 ठाउँमा चेक गर्ने, जुम्लाको ट्रक बुटोल आइपुग्नलाई अहिले पनि 3 दिन लाग्छ, त्यतिखेर 8 दिन लाग्छ, किनभने यो कुहिएर जाने। त्यो भएर यो कृषिका सामग्री गाउँपालिकाले वडाले सिफारिस गरेर पठाएको छ भने नेपाल अधिराज्यभरि चेक नगर्ने, यदि चेक गर्न मन छ भने त्यसले सामान जहाँ झार्छ त्यहाँ आएर चेक गरे हुन्छ, केही हुँदैन, बम ल्याएर हुँदैन, त्यसमा तरकारी ल्याएर आएको त्यो नियम पास गर्नुपर्छ। यो मन्त्रीले गर्ने कुरा हो। पर्सि नै म गएर यो मन्त्रीलाई यो प्रस्ताव अगाडि राख्छु, किनभने माथिबाट निर्णय गराएर पठाएपछि यहाँ लागू गरेन पनि भन्नु त्यतिखेर, किनभने माथिको नीति यहाँ लागू हुँदैन भने त्यो भ्रष्टाचार गरे त्यसलाई कारवाही हुनुपर्छ। म यो कुरा अगाडि बढाउँछु। अर्को चाहिँ यो भन्सारको कुरा, अहिले चाहिँ म अर्थ समितिमा छु। अर्थ समितिमा मेरो जिम्मा ठ्याक्कै यहीँबाट छ। म अहिले टोली कमान्डर भएर पश्चिममा छु। म विनोद चौधरीजी सदस्य हुनुहुन्छ, ज्ञानेन्द्र बहादुर कार्की पनि हुनुहुन्छ मेरो टिममा, पूर्व अर्थमन्त्रीहरू वर्षमान पुन अनन्त पनि हुनुहुन्छ। म यो भैरवादेखि लगेर पश्चिमको महेन्द्रनगरसम्म अब भन्सार चेक गर्न अबको एक महिनाभित्र हामी आइपुग्छौँ। त्यतिखेर अस्ति पनि मैले के भनेको क्वारेन्टाइन राख्ने, अब यो क्वारेन्टाइन राख्ने र अनि डब्लुटिओ भनेर जनताले झुटो बोलिरहेको छन् यिनीहरू। डब्लुटिओको मेम्बर भयौँ हजुर, त्यही भएर हामीले भारतबाट आउने हरिया तरकारीहरू रोक्न सक्दैनौँ भनेर तपाईँ किसानलाई व्यवसायीलाई यिनीहरूले झुटो कुरा गरिरहेको छ। डब्लुटिओको मेम्बर भए पनि कृषिजन्य पदार्थमा म मेरो देशमा यो कृषिजन्य पदार्थ भित्राउन दिन्न भन्यो भने मजाले रोक्न पाइन्छ, त्यो काहीँ पनि छेकबार छैन। अब यो रोक्नुपर्छ। तपाईँहरू कतिजना अस्ट्रेलिया जानुभएको छ, जानु त एक गेडो भट्टमा छिराएर देखाउनु त तपाईँ, बरु बन्दुक र पेस्तल छिराउन सक्नु होला, भट्टमा छिराउनु पाउनु। फुड एन्ड सेफ्टीमा संसार यति अगाडि छ। अमेरिकामा जानुहोस् त, त्यो देशमा सर्टिफाइड नगरेको चिज भित्र छिर्नै दिन्न, एयरपोर्टबाट तपाईँलाई फिर्ता पठाइदिन्छ, एक गेडो भट्टमा छिर्न दिन्न। तर हाम्रो देशमा हेर्नुहोस् त कस्तो, अस्ति जुम्लाको स्याउको बारेमा त्यो भिडियो सार्वजनिक नगर्दा भए बिचरा कति गाह्रो छ। अहिले पनि त्यो स्याउ जानुहोस् त टलक्क टल्किन्छ, यसो गरेर भाटो हालेर कोर्ने त त्यहाँभित्रबाट मैन निक्लिन्छ। आज फुडमा यस्तो लापरवाही भएको छ, पैसा पनि हाल्ने, पोइजन पनि खाने, अनि बिरामी हुने हस्पिटल जाने, अनि घर जग्गा बेचेर अनि हस्पिटलमै बुझायो, अनि खुटुक्क मऱ्यो, आनन्द। यस्तो जिन्दगी थर्ड क्लास लाइफ भइसक्यो हामी नेपालीहरू। कसको कारणले? तपाईँहरूको भोटको कारणले। असल मान्छे चिन्न सक्नुहुन्न, समस्या त्यही त हो। त्यो भए हुनाले मैले अहिले के भने यो क्वारेन्टाइनको कुरा, यसको कुरा एउटा विधेयक बनाउने इच्छा छ, त्यो भएर म आएको छु, तपाईँका कुरा सुनेको छु। यहाँ राम्रोसँग व्यवसाय गर्नु, म अहिले धन्यवाद दिन पनि आएको विशेष गरेर। अब भन्सार जसरी केरा, च्याउ, हरेक कुराको सबभन्दा ठुलो समस्या भन्सार हो। यो भन्सारमा यी कृषिका सामग्रीहरू नल्याउन पाउने एउटा नीति यदि ल्याइ नै हाल्यो भने आज के गर्छ ल भन्नुहोस् त? हाम्रो अदुवालाई के गर्छ? लगेर 1 किलो अदुवा पास गरेर अनि त ट्रक जा भन्छ, त्यो अदुवा दिल्ली गएर टेस्ट गर्न लाउँछ। दिल्ली गएर टेस्ट ल्याउँदासम्म 4 महिना हुन्छ, अदुवा यहीँ पुगिन्छ। भोलि एउटा दिन व्यापारी किसानले पारी अदुवा बेच्नै सक्दैन, बरु यहीँ पुगाएर फाल्छ। हामी पनि त्यही गरौँ नि त, के छ त? ठिक छ, तिमीहरू बेच्छ, केही छैन, लौका टमाटर के ल्याउने ल्याऊ, तर तिम्रो ल्याब टेस्ट चाहिँ काठमाडौँमा गर्छु भनिदिउँ न। काठमाडौँमा गएर ल्याब टेस्ट ल्याउँछु भन्नु त हिम्मत छ? अब हुँदैन, के हिम्मत हुँदैन? बिचरा सरकार कस्तो हुन्छ, बिचरा यो सरकारलाई दोष दिए होइन, भोलि म गए पनि त्यस्तै हो। एक पटक के गर्नुपर्छ भने जुनसुकै पार्टीका मान्छे हुनुहोस्, तपाईँको आस्था सही ठाउँमा हुनु, तर यो देश जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानै पर्छ। त्यो गइदियो भने मात्रै हामी स्थायी सरकार पाउँछौँ। मन्त्रीलाई दोष दिएर के गर्नुहुन्छ? बिचरा मन्त्री कति महिने कति दिने काउन्ट गरेर बस्नुपर्छ मन्त्री। अनि कर्मचारीले मन्त्रीको भनाइ मान्दैन, यो 2 दिने मन्त्री त किन यसको भनाइ मान्नु, मैले किन लागु गर्नु भनेर फुटुक फुटुक फर्केर हिँड्छ। अनि कर्मचारी थाहै छैन यो देशमा एकपटक लोकसेवा आयोग पास गर्यो भने 24 क्यारेटको गोल्ड हो, भ्रष्टाचार गरेर जेल जाँदैन। त्यस्तो नियम बनाइदिएको छ देशमा। अनि काम कसरी हुन्छ? वडा अध्यक्षले गाली गरेर हुन्छ, यिनीहरू वडाको सचिवले भने अनि के गर्ने बिचरा, वडा अध्यक्ष आफै जाने होइन, मेयर आफै जाने होइन। यस्तो किसिमको व्यवस्था ल्याएर देश बर्बाद भयो। त्यो भए हुनाले अहिले हाम्रो अवस्था के छ भने तपाईँले मैले काम गर्दैनौ तिमीहरू मन्त्री भन्नुहुन्छ। बिचरा मन्त्री आएर, गृहमन्त्री आएर यहाँको नाका कस्तो छ भनेर हेर्न त भ्याउँदैन नि त। उसले त यहाँको सिडिओलाई भन्ने हो, यहाँको एसपीलाई भन्ने हो। एसपीले गरेन भने त्यसलाई एसपीलाई कारवाही गर्ने अधिकारै छैन। त्यो मन्त्रीले पनि गर्न सक्दैन, किनभने यो देशमा गणतन्त्र यदि कसैलाई आएको भने सबभन्दा बढी भ्रष्टाचारी कर्मचारीलाई आएको यो देशमा गणतन्त्र। अनि लुटेरा मान्छेहरू कसरी हुन्छ, कमिसन खोरलाई मात्रै आएको छ। त्यो भए हुनाले मैले अलिकति हाम्रो इन्जिन पनि फेल छ हजुर, ड्राइभर पनि फेल छ। त्यही भएर ड्राइभर पनि परिवर्तन गर्नुपर्ने छ, इन्जिन पनि परिवर्तन गर्नुपर्ने छ। यहाँ ड्राइभर मात्र परिवर्तन गरेर इन्जिन पुरानो भयो भने गाडीले गन्तव्य पुर्याउँदैन। त्यो भए हुनाले व्यवस्थामा सुधार गर्ने, अवस्थामा सुधार गर्ने। अब त्यो कृषिको कुरा आएको हुनाले अनि हामी 14 सिट ल्यायो भने साह्रै मेहनत गऱ्यौँ भने ल आकाश पाताल धरती एक गऱ्यौँ भने 40 सिट ल्याउने हुने के हो? 14 जनाका ठाउँमा 40 जना सांसद हुने हुन्न। अनि यहाँ रोजगारी पाइने हो, यहाँ तपाईँको समस्या समाधान हुने हो भन्सारको, यहाँ तका उत्पादनले तपाईँको बजारीकरण पाउने हो। यो पाउनका लागि नीति बन्नु पर्यो, संविधानमा लेख्नु पर्यो, कानुन बन्न पर्यो। कानुन बन्नका लागि यो व्यवस्थाले गर्न दिनु भने नयाँ किसिमको व्यवस्थाको उद्धार गर्नु पर्यो, त्यतातिर जाने हो। सजिलो बाटो त के छ भने तपाईँहरूले मैले गर्छु हजुर, मै हो हु गरेर त्यो टेलिभिजनमा गराए जस्तो मै हो हजुर भनेर भन्यो भने तपाईँले पत्याइहाल्नुहुन्छ। अनि बिचरा भोट लियो गयो, अनि केही नगर्यो, मन्त्री बन्ने हिसाबमा मात्र जानेवाला म छैन, बरु भोट नहाल्नुहोस् भन्ने लाइनमा छु म। किनभने अवस्था र व्यवस्था परिवर्तन गर्नु छ। तपाईँको यो कृषिको कुरा तत्काल अहिले यो सुरक्षाको कुरामा म तत्कालै मन्त्रीलाई जानकारी पनि गराउँछु, यहाँको प्रहरी प्रमुखलाई पनि जानकारी गराउँछु र पर्सि यो अभियान सकेर काठमाडौँ फर्केपछि एकपटक यहाँका किसानलाई पनि म बोलाउने तयारी गर्दैछु। त्यसका लागि तपाईँहरू आइदिनु होला। र छाडा चौपाया भने हुनाले यो स्थानीय सरकारको काम हो। एकछिन वडा अध्यक्षले अहिले नै भनिसक्नुभयो, हाम्रो बजेट जति छ त्यति 4-5 लाख पोल्लो पोल्लो गाउँपालिकाले यता पठायो भन्नुभयो। एकपटक यहाँका सबैजना मान्छे मिलेर वडा अध्यक्षसँग कार्यपालिका र गाउँपालिकाको बैठक राख्न आउनु र यदि यहाँका गाईभन्दा बाहिरका गाई आउँछन् भने के गर्ने हो? पारीको वडामा पनि गर्नु पर्यो, अर्को नगरपालिका पनि एउटा अभियानकै रूपमा थालनी गर्नुहोस् न, जबरजस्त गर्नुहोस् न यो, किनभने किसानको काम मबाट गर्छु, गर्न नसक्ने काम सम्बन्धित ठाउँमा म आवाज उठाउँछु। र एउटा नियम कानुन बनाउने एउटा संसदको काम भनेको विधान बनाउने हो, विधान बनाउने ऐन बनाउने कुरामा म अगाडि बढ्छु। तपाईँहरूको साथ र सहयोग चाहिएको छ। हस्, धन्यवाद। मैले यति नै भने, अरू सबैलाई धन्यवाद, धेरै धेरै।